दाइ जानुहुन्छ। ल।
पार होके देखो,
तल जाऊ, तल।
ल,
यह सब जीवन में नहीं है बेटा, यही तो हमारा
आयो आयो आयो। ल भाइ पनि छिर्दैछ यहाँ। ल
गुरुदेव।
बिस्तारै।
ना काहे को ले?
ल
हाँ जाओ ना। अच्छा कोई बात।
कस्तो गाह्रो पर्ने।
ल सक्सेस।
ल सक्सेस।
यो चाहिँ अब हामी चाहिँ माथि के अरे यो बर्मा जोनी बर्मा पाथ होइन त, पारक।
पारक गौतम बुद्धले ध्यान गरेको ठाउँ जाँदैछौँ।
अब गौतम बुद्धले ध्यान गरेको जुन मुख्य ठाउँ जाँदैछ है हामीलाई।
यो त हाम्रो देख्नु है।
हामी पाँचजना होइन त? ल
तपाईँलाई देखाएको छैन त हौ।
म त पछाडि छँदैछु नि।
तपाईँ पनि देखाउनु पर्यो नि त।
म पछाडि जाँदैछ नि।
खोइ म देखाइदिन्छु।
ल
हाय हाय हाय।
ल जाऊँ जाऊँ। अहिले चाहिँ हामी पुरै होइन टक्क भगवान् गौतम बुद्धले ध्यान गरेको ठाउँतर्फ जाँदैछौँ।
बिहारको बोधगया भन्ने
बिहारको
इन्डियाको बिहारको बोधगया भन्ने ठाउँमा छौँ अहिले। यहाँ सर आउँदै हुनुहुन्छ। यहाँ यस्तो तछाड मछाड गर्दै हामी भगवान्को दर्शन गर्नु भनेपछि चाहिँ एकदम बाइक परिरहेको छौँ।
बोधगया हामी चाहिँ किताबमा पढेको चाहिँ के थियो भन्दाखेरि सम्भव ठाउँ होला भनेर हामीले सोचेको थियौँ, तर एकदमै पहाड ठाउँमा रहेछ यहाँ चाहिँ बुद्धले ध्यान गरेको ठाउँ चाहिँ।
नेपाल जस्तै रहेछ भनौँ न, नेपाल जस्तै रहेछ भनौँ न।
नेपाल जस्तै
यहाँ ठ्याक्कै आइपुग्न लाग्यो है भगवान्, हामी आइपुग्न लाग्यौँ है।
स्वयम्भू जस्तै ठाउँमा चाहिँ ध्यान गर्नुभएको रहेछ है गौतम बुद्धले।
के छ आराम हुनुहुन्छ नि?
हेलो, आरामै भयो।
के फ्युचर के ढुक्कै हो हाम्रो लक्षण?
तर हामीले त यो उसमा पढाएको थियौँ त, के अरे पिपलको बोट पनि होइन, ध्यान गरेँ खोइ त पिपलको बोट कहाँ कति सय वर्ष पहिला अन्त यो उ त्यहाँ चाहिँ तल चाहिँ जस्तो लाग्यो मलाई, उ त्यहाँ अघि हामी देखाएको थियौँ नि बरको फेदमा नि,
पिपल हेर्थ्यो होला कि अब कति सय वर्ष अगाडिको अनि
त्यसले गर्दा नि त नि अहिले हामी ठ्याक्कै आइपुगिसक्यौँ। ल ल हेर्न सक्नुहुन्छ। ल ठ्याक्क लाएर होइन
गएको पिपलको फेदमा गएर तपस्या गरे
गयो
त्यही त भनेको थियो। तर यहाँ त पुरै ढुङ्गामाथि टाङमा।
है, पुगिसक्यो हामी है।
ल ट्याक्क लाएर हामी चाहिँ माथि, यहाँ माथि चाहिँ बर्मा पार्क थियो, त्यहाँबाट चाहिँ त्यो सिँढीको बाटो हुँदै यहाँ चाहिँ गौतम बुद्ध, भगवान् गौतम बुद्धले चाहिँ ध्यान गरेको ठाउँ भनेर चिनिने ठाउँ बिहारको बोधगयामा छौँ। यता साथीहरू हुनुहुन्छ ट्याक्क लाएर।
के फुल टटलाको फुल हुन्छ नि, पाइला पक्कै पाइला हुन्छ
यहाँ चाहिँ सायद यो गौतम बुद्धले ध्यान बसेको ठाउँको पाइला होला सायद यो गौतम बुद्धको।
यो त पाइला देख्नु न, पाइला
एक्ज्याक्टली चाहिँ हामीलाई पनि थाहा भएन यहाँको बारेमा, तर जहाँसम्म लागेको छ त्यसै लागेको छ है। यहाँ पनि पूजा गरेर राखेको छन्।
हानौँ न एउटा फोटो हानौँ न एउटा
ल यहाँ रहेछ नि त नि मेन ठाउँ हाम्रो गौतम बुद्धको जन्म के अरे उवारेको ठाउँ, तपस्या ध्यान बसेको ठाउँ।
मेरोसँग सही फोटो आएको हेर त।
दिस 2023 एडी भाइमा चाहिँ बनाएको लेखे होला यहाँलाई।
फोटो कस्तो आउँछ मेरो त्यो छुट्टै नि।
ल यहाँको गौतम बुद्धको जुन ध्यान बसेको ठाउँमा हामी परिक्रमा गर्दैछौँ है। यहाँको बिहारको गया स्थित बोधगया भन्ने ठाउँ होइन त।
खतरा देखिन्छ होला त बुद्ध।
यहाँ चाहिँ घाम तुवालो लाग्छ एकदमै धेरै। यो बिहार देखिनु होला राम्रो, यहाँबाट एकदम हाइटमा छ। काठमाडौँको स्वयम्भू भन्दा पनि एकदमै हाइट छ यो ठाउँ यताको लागि चाहिँ। यहाँबाट नि ताल चलाएर छ क्या, उता जानु मिल्दो रहेछ है। ल
ये भगवान राम का है, ये माता सीता का है।
ए भगवान् राम का नि है इधर, ए माता सीता है।
सकल कष्ट को दूर करे, मनोकामना सिद्ध हो, सुखी शांति बाल बच्चे।
ल गुरुदेवले हाम्रो यहाँ दाइलाई टिका लाउँदै हुनुहुन्छ। बरको रुख होला त, गणेश।
नेपाली हे नेपाली
गणेशजी, यो भगवान् सीताजी।
हाँ,
ल ल ल ल, हाम्रो यहाँ दिनेश दाई जानुहुन्छ। ल ल ल ल
पार होके देखो,
तल जाऊ तल।
ल ल ल,
यह सब जीवन में नहीं है बेटा, यही तो हमारा
आयो
आयो आयो आयो, ल सक्सेस।
है।
सक्सेस।
ल ल,
मलाई वाट्सएप गरिदेऊ है एकबार।
यो वाट्सएप के अरे उसमा आउँछ, युट्युबमा आउँछ भिडियो, हेर्नु होला ल है त। युट्युबमा आउँछ भिडियो, टक्क युट्युबमा सर्च गर्नु बोधगयाको भ्लग भन्न आउँछ है त हाम्रो।
बोधगया भनेर।